भारतीय सेनामा अग्निवीर सुरु भयो। अग्निवीर सुरु भएपछि गोर्खा भर्ती पनि रोकिएको छ। नेपालमा गोर्खा भर्ती र्याली गएको छैन र अब जान्छ कि जाँदैन होला, जानु ठिक छ कि छैन र अग्निवीर सेवा कस्तो हो भन्ने कुराहरू पनि धेरैको जिज्ञासा पनि छ। म तपाईँहरूलाई आज यसको बारेमा केही जानकारी गराउन चाहँदैछु। अग्निवीरमा मुख्यतः भनेको पहिलो वर्षमा 30 अनि दोस्रो वर्षमा 33 र तेस्रो वर्षमा 36,000 र चौथो वर्षमा 40,000 गरेर चाहिँ मासिक सेलेरी पाइन्छ। त्यसमा 30% भनेको सेवानिधिमा जम्मा हुन्छ, त्यो हातमा आउने बाँकी हातमा आउने तलब हुन्छ हैन। त्यो चाहिँ अग्निवीरको सेवा सुविधा भयो। अनि सेवानिधि भनेको अग्निवीर र भारत सरकार दुवैले बराबर योगदान गर्छन्। 4 वर्षपछि ब्याजसहित करिब 11.71 लाख चाहिँ उनीहरूले पाउने रहेछ। त्यो सबै कर, इन्कम ट्याक्स सबै काटेर हुन्छ। अनि बिमा सुविधा भनेको सेवाकालभरि 48 लाखको निःशुल्क जीवन बिमा हुने रहेछ। अनि खाना, बसोबास र उपचार भनेको निःशुल्क रासन, खाना, निःशुल्क आवास, निःशुल्क स्वास्थ्य उपचार र पोसाक किटको व्यवस्था हुन्छ। अनि भत्ता भनेको जोखिम तथा कठिन क्षेत्रमा रिस्क एलाउन्स हुन्छ, यात्रा भत्ता हुन्छ। अन्य सेवा सम्बन्धी भत्ताहरू भनेको पोस्टिङ अनुसार हुने भयो, जस्तो कि जम्मू कश्मीर लगायत ग्लेसियरहरूमा हैन, हिमाली पहाडी त्यस्तो ठाउँहरू हेरेर त्यो अनुसारको चाहिँ भत्ता हुन्छ। 4 वर्षपछि के हुन्छ भने करिब 25% अग्निवीरलाई प्रदर्शनका आधारमा नियमित सेवामा समावेश गरिन्छ। बाँकीलाई सेवानिधि रकम, सिप प्रमाणपत्र र विभिन्न रोजगारी अवसरमा प्राथमिकता दिइन्छ। केन्द्रीय सशस्त्र बल, राज्य प्रहरी तथा केही सरकारी रोजगारीहरूमा पनि प्राथमिकता र आरक्षण व्यवस्था छ। जस्तो कि तपाईँको भारतमा अग्निवीरबाट 4 वर्ष गरेर निस्किसकेपछि यहाँ प्रदेशको पनि प्रहरी हुन्छ, अनि केन्द्रीय प्रहरी हुन्छ, अनि अन्य निकायहरू हुन्छ, त्यस्तोमा पनि आरक्षण पाउने भयो। तपाईँ त्यो सर्टिफिकेट जम्मा गरेपछि त्यसमा धेरै कुराहरूको छुट हुने भयो अन्यलाई भन्दा, त्यो चाहिँ एउटा सुविधा छ। अनि संक्षेपमा भन्नुपर्दाखेरि अग्निवीरको 48 लाखको बिमा, निःशुल्क खाना, बसोबास, 4 वर्षपछि करिब 11.71 लाख र भविष्यमा रोजगारीको अवसर र सुविधाहरू त्यति नै हो। अनि रह्यो कुरा भनेको के त, अब हाम्रो नेपालीहरूलाई चाहिँ यसमा छ कि छैन राम्रो भन्ने कुराहरू आयो। हामीलाई चाहिँ विशेष गरी 11.71 भनेको करिब 12 लाख मानौँ, त्यो 4 वर्षमा पाउने भयो। 12 लाख भनेको कति हुने भयो त, 10 को 16, 2 को 3,20,000 भनेपछि 16 3 मानौँ करिब 20 लाख होइन, 20 लाख समथिङ हुने भयो। तपाईँले 4 वर्षमा चाहिँ 20 लाख रुपियाँ लिएर जान सक्ने भयो। र कस्तो अवस्थामा, जस्तो तपाईँ 16 वर्ष 17 वर्षमा भर्ती भयो भने 20 वर्षमा तपाईँ पेन्सन निस्किनुहुन्छ। 20 वर्षमा निस्किँदाखेरि तपाईँले 20 लाख रुपियाँ नेपाली लिएर जानुहुन्छ। 20 वर्ष भनेको 16 वर्षमा एसएलसी दिएर, मेट्रिक दिएर, एसईई दिएर बसेको व्यक्ति छ भने उसले 4 वर्ष यता गरेर 20 लाख रुपियाँ लिएर जान सक्ने भयो। र 4 वर्षपछि भनेको उसले अन्य देशमा जानको लागि चाहिँ धेरै अन्त ऋणहरू खोजेर, धेरै ब्याङ्कहरूबाट ऋणहरू लिएर, लोनहरू लिएर विदेश जानको लागि टेन्सन भएन। र अर्को कुरा के रह्यो त भन्दाखेरि 20 लाखले तपाईँले राम्रो ठाउँमा यहाँको सर्टिफिकेट, अग्निवीरको सर्टिफिकेट देखाएर विदेशमा सेक्युरिटी गार्डहरूमा पनि राम्रो सुविधा पाउन सक्ने भयो होइन, त्यसमा फेसिलिटी हुने भयो। रह्यो कुरा अब नेपालीलाई यहाँ चाहिँ आरक्षणमा नपाउने भयो। जस्तो तपाईँ पेन्सन निस्किनुभयो 4 वर्षमा भने यहाँ जसरी प्रहरी, केन्द्रीय प्रहरीहरूमा छ त्यसमा चाहिँ हामीले नपाउने भयो। त्यसै कारणले गर्दा अब यसलाई त्यहाँ नपाउने भएपछि नेपालीलाई कसरी गर्न सकिन्छ त भन्ने कुराले गर्दा अहिले बन्द छ। अनि यसमा धेरैजनाको कमेन्टहरू के आयो त भन्दाखेरि होइन, त्यति भए पनि एकदम राम्रो छ, रोजगारी नभएको बेलामा विदेश जानुभन्दा हामीले त्यति ल्याएर पछि 20 वर्षमा उमेरमा भनेको त विदेश जानको लागि काफी समय हो। 16 वर्षमा भर्ती भएर 20 वर्षमा 20 लाख रुपियाँ लिएर आउन सकियो भने हामीले त्यो रोजगारी विदेश जानको लागि राम्रो हुने भयो, हामी नर्मल परिवारको लागि राम्रो हुने भयो। धनी यसमा विशेष गरी के हुन्छ त भन्दा धेरै धनी खानदानका राम्रो जे सेन्ट जेभियर्सहरू, काठमाडौँको धेरै इङ्ग्लिस मिडियमहरू पढेका व्यक्तिहरू भनेको यसमा हुने होइन। त्यस्तो ठाउँको व्यक्तिहरू हुन पनि सक्दैनन्। किन भन्दा यो प्रहरी सेनामा भर्ती हुने भनेको कस्तो व्यक्तिहरू त हो त भन्दा गाउँबाट आएका, गाउँमा एकदम दौडधुप गरेका, गाउँमा एक्सर्साइजहरू गरेका, धेरै गाउँमा खटेका व्यक्तिहरू धेरै हुन्छन्। सहरका व्यक्तिहरू पनि हुन्छन्, सहरका व्यक्ति नहुने भन्ने होइन। सहरका व्यक्ति चाहिँ कस्तो त भन्दा उनीहरूले पहिलेदेखि ट्रेनिङ सेन्टरहरूमा जोइन भएका अनि एक्सर्साइजहरू गरिरहेका, फिजिकल राम्रो छ भने उनीहरूले पनि चान्स पाउने भयो। अनि अन्य कुराहरू के आउँछ त भन्दा अब प्रहरीमा भर्ती खुलेन, प्रहरीमा भन्दा हामी प्रहरीहरू सेनामा भर्ती खुलेन, अब हामी प्रहरीहरू भारतीय प्रहरीहरूमा पनि राम्रो छ भन्ने कुराहरू पनि छ। अब भारतीय प्रहरीमा हुनको लागि भनेको यहीँ पढेको सिटिजनसिप डकुमेन्ट हुनु पऱ्यो, आधार कार्डहरू हुनु पऱ्यो होइन।
यहाँको जुन नागरिकता भनिन्छ त्यो विशिष्ट पहिचान पत्र यहाँको हुन पर्यो, त्यो अन्य कुराहरू छन्। अनि अहिले पछिल्लो समयमा नेपालको परराष्ट्र मन्त्री भारत आएसँगै भर्तीको बारेमा पनि कुरा हुन्छ कि यो खुल्छ कि भन्ने कुराहरू पनि थियो। अनि हाम्रो सोचाइ चाहिँ के छ त भन्दा होइन, हुनुहुन्न, अर्काको देशमा किन खाने, अर्काको देशमा जागिर किन खाने भन्ने कुराहरू छ। अब भारतमा चाहिँ नखाने अरे विदेशतिर चाहिँ जाने, त्यो पनि राम्रो होइन। अब विदेश तपाईँलाई जान इच्छा छ भने, अरब कन्ट्रीहरूतिर जानु छ भने अरब कन्ट्रीतिर तपाईँले गएर त्यहाँ कस्तो पर्छ, सुरुवातमा 30, 25, 32 लाख, 20 लाख, 15 लाख रुपियाँ खर्च गरेर तपाईँ जाँदाखेरि राम्रो पर्छ कि पर्दैन, करार अवधि कति हुन्छ, धेरै कुराहरू छ, सुविधा हुन्छ कि हुन्न भन्ने कुराहरू छ। अब यहाँ भनेको सेनामा भर्ती भइसकेपछि तपाईँ जस्तो नै भए पनि 20 वर्षमा तपाईँले राम्रो सेवा सुविधासहित तपाईँ निस्किन सक्छ। निस्किन सकेपछि भोलिको दिनमा तपाईँ विदेश जान पऱ्यो भने पनि तपाईँले राम्रै ठाउँमा पाउने भयो होइन, त्योहरू कुराहरू छ। अब नेपालमा प्रहरी आर्मीमा, प्रहरी सेनामा भर्ती भएर पनि 4-5 वर्ष गरेर कतिजना विदेश गएका छन्। अनि त्यसरी छोड्नुभन्दा यहाँ त 4 वर्ष गरेर तपाईँ विदेश जान सक्यो। तर विशेष कुरा चाहिँ मलाई चाहिँ के लागेको भने अहिलेको सरकारले यो विषयमा कुराकानी राखेर केही नेपालको नेपालीहरूलाई पनि भारतमा त्यो डकुमेन्टबाट चाहिँ केही लिने, आरक्षणमा लिने र ड्युटी गर्न सक्ने त्यस्तो वातावरण बनाइदिने हो भने चाहिँ राम्रै हुन्छ जस्तो मलाई चाहिँ लागेको। अनि यसमा अब त सबैको आफ्नो आफ्नो सोचाइ अनि आफ्नो आफ्नो धारणा पनि हो होइन। अब कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, हामीले गर्न सकिन्छ, हामीले गर्न सकिँदैन, यो ठिक छैन, ठिक छ भन्ने कुराहरू पनि हुन्छ। र नेपालीहरूको लागि चाहिँ पहिला राम्रो नै थियो, भारतीय सेनामा भनेको एकदम राम्रो थियो। अहिले अब 6 पिएबाट 7 पे हुँदै 8 पे अहिले चल्दैछ। 8 पे भयो भने अझै सेलेरी बढ्छ, सेलेरी अझै राम्रो हुने भयो। त्यसले गर्दाखेरि कम उमेरमा नै छिटो बाली भएर विदेश जानको लागि या कुनै पनि ठाउँमा जानको लागि चाहिँ एउटा राम्रो अप्सन चाहिँ बन्ने रहेछ। अनि रह्यो कुरा तपाईँहरूले यो सेवा सुविधाहरू हेरि पनि हाल्नुभयो। 4 वर्षको अन्तरालमा बिएहरू गर्न पाइएन, बिए नगरिकन 4 वर्ष सर्भिस गर्ने, 4 वर्षपछि 20 लाख रुपियाँ लिएर जाने, त्यसलाई कि त इन्भेस्ट गर्ने या त फेरि तपाईँ कुनै पनि देशमा विदेश जाने या फेरि यहाँ सक्यो भने यहाँ कन्टिन्यू गर्न सक्ने र कन्टिन्यू गर्ने। अब यसमा चाहिँ के हुन्छ त धेरैलाई कन्टिन्यू, अब नेपालीहरूको लागि चाहिँ यहाँ आर्मीमा धेरैलाई कन्टिन्यू गर्न सक्ने वातावरण बनाउने हो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसैले यो भिडियो चाहिँ विशेष तपाईँहरूको लागि के कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला। मैले भनेको कुराहरू तपाईँलाई कस्तो लाग्यो सबैले एकचोटि सर कमेन्ट गर्नुहोस् है त।